Hello everyone, welcome to my new vlog Samita Rai YouTube channel. सबैजनालाई स्वागत छ समिता राई युट्युब च्यानलमा। फेरि पनि मैले आज भिडियो कुकिङको एगको फ्राई लिएर आएको छु। सबैजनाले हेर्दै गर्नुहोला। म चाहिँ अघि नै उठेको अनि सबै दिमा आउनु भएको छैन नि त, सरी ठुलो दिमा आउनु भएको छैन नि त। मैले कुखुरा सुँगुर सबै गरिसकेँ घरको, अब खानाहरू मात्रै पकाउन बाँकी छ। अनि आज चाहिँ एकदमै पानी पनि परिरहेछ, हावा पनि चलिरहेछ अहिलेसम्म। हेर्दै गर्नुहोला। यो अहिलेसम्म चाहिँ धेरै पानी परिरहेको थियो, हावा पनि चलिरहेको थियो। अहिले चाहिँ हावा चाहिँ चलिरहेको छैन, पानी चाहिँ परिरहेको छ। चराको आवाज पनि सुन्न सक्नुहुनेछ। हाम्रो किचन। सानो दिमा चाहिँ उठ्नु भएको थिएन अहिलेसम्म, उठ्नुभयो कि होइन म तपाईँलाई देखाउँछु ल। सबैजनाले दिमा चाहिँ अलिक उहाँले आफै गर्नु जान्नुहुन्न नि त, भनेपछि मात्रै काम चाहिँ गर्नुहुन्छ। अस्तिको हाम्रो च्यालेन्ज भिडियो चाहिँ सबैजनाले धेरै माया गरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद।
प्यारो पछि जाम परिन त। यही नि के यहाँ
दिमा चाहिँ अहिले उठ्नुभएको। ए मेरो त अर्को पारेको क्यामेरा भएछ।
अझ त आराम रहेछ नि त दिमालाई।
कसको ब्याग आएको? किन त निकाल्नु भएको दिमाको औषधि? दिपा चाहिँ आइसक्नु भएको छ हिजो नै, अनि दिमा चाहिँ उता उहाँको माइततिर हुनुहुन्छ होला, अनि सक्नु भएन र आउनु भएन रहेछ। दिमा त ननिकाल्नु अहिले सबै। दिमाले त सबै खोदाल खादाल गर्नुहुन्छ खालि, अनि बच्चा जस्तै। कति वर्ष पुग्नु भयो भन्नुहुन्छ तपाईँ? कति वर्ष पुग्नु भयो? उयो के अरे उहाँको माउलामा चाहिँ थाहा छ अरे, उहाँको घरमा थाहा छैन अरे। उहाँ चाहिँ कति सालको भने त्यस्तै 19-20 वर्ष पुग्यो भन्दै हुनुहुन्थ्यो उहाँको आफन्तहरूले। 18 वर्षदेखि उँभोलाई चाहिँ बालिका भन्दैन, उँधोलाई चाहिँ बालिका भन्छ। त्यही हो होइन, बुझेर तपाईँहरूले। के हो त्यो? छु के छु? त्यसलाई चाहिँ तपाईँहरूले नै आफै मिलाएर बुझ्नु होला। स्याहाङ पनि उठेको छ, स्याहाङ चाहिँ आनन्दसँग उजो गर्छ। म पछाडि चाहिँ पानी परिरहेको छ। यताको पनि देखाउँछु म तपाईँहरूलाई पानी परेको अवस्था। एक चाहिँ यही पकाउनु पर्ने छ एकछिनपछि, फर्स्ट खानाहरू पकाउँछु अनि त्यसपछि पकाउँछु। अघि नै आएको चाहिँ फेरि त मरिगयो कि त रहेछ आगो। स्याहाङ त जहिले हिजो अस्तिसम्म त स्याहाङले मलाई हैरानै हैरान लगाइरहेको थियो। अनि दिपा चाहिँ अहिले घाँस काट्नु जानुभएको छ। सधैँ सानो दिमाले घाँस काट्नुहुन्थ्यो, म चाहिँ खानाहरू सुँगुर नानी हेर्थेँ नि त, अनि त्यहाँबाट हैरान लाग्थ्यो रुखको रुखै। आज चाहिँ दिपा हिजो चाहिँ आउनुभएको थियो नि त, त्यही भएर। यहाँ चाहिँ केटा चाहिँ भर्खर टोइलेटदेखि आउँदै हुनुहुन्छ। सानो दिमाले चाहिँ कुखुराहरूलाई आज चाहिँ चारो दिँदै हुनुहुन्छ।
पानी पऱ्यो हौ।
अहिले चाहिँ सिम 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 पानी परिरहेछ।
आज हामी एउटा एक ठाउँ जानुपर्ने छ, इन्भाइट गरेको ठाउँमा पानी परेर नगएको।
सानो दिमा ठिक्क दिनुहोस् है, धेर फेरि धेर नदिनु, लु त्यतिर पुग्छ।
त्यो पाठालाई चारो बढी भइसक्यो क्या बेलुका।
अहिले दिएको मैले, अनि मैले पाठालाई अहिले दिएको, बिहानै दिनुपर्छ नि त पाठालाई चारो।
अहिले पो दिएको? ए रुममा चारो 2 दिन घाम लागेको त यार, पानी परेको परेको भयो त।
दर्शक साथीहरू, यहाँनिर मैले दाल चाहिँ धोएर रेडी गरिसकेको छु। यहाँनिर लसुन पड्काउँदैछु, बसाएर पनि ल्याउनु लाएर पनि।
यहाँ म बेसार पनि लाउँछु। चट्ट लाएर चट्ट दर्शन। स्याङ्रो दिएको। अहिले चाहिँ फेरि पानी रह्यो। पैसा पैसा।
हिजो केदारको चलाक त्यहाँ दिनु है जेठी।
ए हुन्छ, पैसा।
बिन्ताम पाँच पोगमे।
पोक्यो न बेलुका उरु होला हिउँदो खमेम न केही छैन। अब आफै मुन्टो ठडाउने भएको छन्, के गर्नुपर्ने हो? पहिला त फिल्ममा त पल्टाइहाल्थ्यो नि को हो।
मैले दाल पकाइसकेँ, अब यहाँनिर खाना बसाउँदैछु। सानो दिमा उयो आउनु त सानो दिमा, सानो दिमा चाहिँ अब अहिले पाठालाई के काट्नु हुँदैछ दिमा?
झ्यास काट्न अनि सुँगुर चारो काट्नु जाने अब।
अहिले उता जानु त कस्तो देखिन्छ गम्बुटसँग चटक्क। उठ्नु न सिधा दिमा। यता हेर्नु न। म चाहिँ चामल धुँदैछु अब। खाना के अरे पानी चाहिँ उम्लिसकेको छ। रुमाल।
यसलाई सुरा लगाइदिएको छैन, कहाँ गयो सानो?
खोइ चारो खोज्नु भन्ने त पल्लोमा नजिकमा।
कतिखेर भएको किन कि अहिले भर्खर?
अहिले भर्खर।
दाल चाहिँ पाकिसकेको छ।
पनि पाक्न
स्कुल खाने होइन त? छिटो छिटो भात खाएर जाउँ कि क्या तलतिर? कि भए गइसकेको हुन्छ नि पूजा इन्भाइट गरेको ठाउँमा। जनकीको फोन भए त गर्नु पर्थ्यो नि निनीलाई। भात खाएर एकछिन फोन गर्नुपर्छ मागेर परतिर।
एकैछिन पाक्छ है। अनि खाना चाहिँ उम्रिरहेछ। स्याङ रुएर अहिलेसम्म हैरान। ए कता होला
कहाँ घोप्टेको त यो यार,
सायाहाङ चाहिँ पल्टिएर त्यत्तिकै छ। फेरि उसलाई उता पल्टाइदियो भने रुन्छ अनि है।
घोप्टो भयो।
अनि उसको दाइले चाहिँ त्यो त्यहीँ माथि लुगा।
ल ल
यो स्याङलाई हैरानै खेलाउँछ भाउजूलाई। कसले खेलाएको त्यहाँ?
हेर्दैछ है। ओ भ्यागुतै भ्यागुता जस्तो भएर यार पल्टेर उठ्नु कोसिस गरेको नि त्यहाँ।
गल्छ रुन्छ है स्याङ एकैछिन।
त्यो मोबाइलको बत्ती हेर्दैछ के।
ला ला पल्टीको
टाउ त्यो यता ल्याउ न त्यो।
रुयो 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 रुयो। फेरि
उठ उठ फेरि पल्टी। त्यो बत्ती हेर्दैछ क्या त्यसले।
ल्या के भयो? नसकेर रुको। हेलो गाइज, हेलो दर्शक साथीहरू, नमस्ते सबैजनालाई। म स्याङ रुन्चे हो।
पहिलो त यता म सुताइदिन्छु।
एकछिन
यो ठाडो हातमा बस्ने बानी भएर यो रुन्छको भुइँमा हातै बानी भएर नि।
कम्ताको छ स्याङ्गे स्याङ ऊ ऊ ऊ ऊ अठाउँदैछ अब।
खैलो
हो हे चाङाङ पा क्या अर्को त्यो चाइना भाषामा के पो भन्छ?
तँलाई ल समिताले चाहिँ खाना पाकेर पनि उसिनिसकिन्। उसको भिडियो त्यहाँ प्ले गराएँ मेरोमा। अन्डा पसाउन आँटेको अब उसले।
च्यालेन्ज के
खैलो न मेरो मल यहाँ पानी हालिदेऊ अनि अन्डा पनि हालिदेऊ। रुँदैछ फुच्चे, के भयो आजभोलि चिरचिरा भएको छ त्यो, के भयो केटोलाई? यस्तो त थिएन यार। सायाङ राई
यसको ज्ञान छिपेपछि अब त्यस्तो हुन्छ नि। स्याङको ज्ञान छिपिसक्यो। कतिवटा छ अन्डा?
8वटा छ, दुईवटा ठ्याक्कै।
ल
ए फुट्छ बिस्तारै राख न,
ट्याक्क यो अलिकति चर्क्यो।
चर्को बिस्तारै राख न।
यसले
खै म हाल्छु। ए एउटा अन्डा हाल्दा के के गर्छ गर्छ मान्छे।
अनि त
अलिक पानी हाल्नुपर्छ। ओ अलिक पानी हाल्नुपर्छ अनि थालले छोप्नुपर्छ एउटा थाल।
मारो ठुलो
अस्ति मुकबाङ गर्दा चाहिँ अन्डा थिएन। यो चाहिँ कस्तो रहेछ भने तल गाउँमा अर्को ठाउँमा अन्डा रहेछ। पसल छ नि त यहाँ तल पनि चोकेदामा पनि। अनि त्यहाँ गएर लिएर आएको फेरि अस्ति ठ्याक्कै
नहुने रहेछ।
सायद योभन्दा अगाडि केदार राईमा आइसकेको हुन्छ होला त्यसको बारेमा। लिएर आएको हामीले 2 क्यारेट ब्रोइलरको अन्डा है। यो चाहिँ लोकल होइन, फेरि लोकल त छैन, प्रायः गाउँमा कुखुरै पाल्दैन पहिला जस्तो। अब अलिअलि पाइन्छ, खाइहाल्छ नि अरूले नै। अनि फेरि ओथार्नु लाउँछ कि गाउँतिर चाहिँ धेरै जस्तो अन्डा बेच्नुभन्दा पनि चल्ला निकाल्नु लाउँछ, त्यही भएर लोकल त्यति धेरै पाइँदैन, कहिलेकाहीँ पाइन्छ। चाहिँ ब्रोइलर हो यस्तो छ यिनीहरू।
म यहाँ छु।
ल अन्डा पाक्नु आँट्यो अब चाहिँ खेलेर। ए चर्केछ नि त अहिले चाहिँ नि। ऊ त्यो यतापट्टिको चर्केको छ, ऊ त्यो दाइको सोता खै नापी हुन्छ नि त, अलिक सुत घटेछ नि।
सोटा
मान्छे दुख्दैछ नि।
सोटा दिमा के भयो? दिमा त भङ्ग त जान्न नजाने नजाने।
त पाकेको छ भित्रमा।
समिता नाच्दैछ है, नाच नाच फेरि।
नाचेकिन्छ र पछ्यौरीले।
दिमा हाँस्नु पर देखाउनु दिमा।
पचौरीले।
ए पचौरीले पैसा कहाँ छेकिन्छ।
सुत्नु आँट्यो, देखिनु हो फुच्यो।
म पानी थापिरहेको छु।
कावा त अँ कावा।
दिमा चाहिँ मलाई अराउँदै बस्ने को हो त्यहाँ?
के खाएको तिमीले?
नास्पति।
कावा त अँ कावा भन्नु।
के हो त्यो तिमीमा?
राति।
अझै खाइसक्नु भएको छैन त्यो?
साई हाँस्दै चुस्दै त अघि मरेको पनि।
ल अन्डा पाक्यो अब दर्शकबिनहरू। अनि
अन्डा पाक्नु भयो अनि खानुहुन्छ। दिमा चिम्टा हिजो कहाँ?
चिन्ता लाग्यो, आगो पो लगेको छु।
ए आगोमा लगेको छु त अहिले।
उतापट्टि छैन। आगो लाग्नु भएको लिएर आउनु न छिटो, यहाँ लाउनुपर्छ।
उसले गर न, पोनीले निकाल न त्योमा त।
त्यो पनि ल्याउँदै गर्नु न दिमा।
पोनीले
भयो चाहिन्छ।
तातो चिसो हाल्यो भने सजिलो हुन्छ कि केलाउनु।
ए फुट्ला है केटा। अन्डा ए ल ल ल ल ल। ए फुटो
मेरो एउटा आइडिया थियो कि केलाउने, म एकचोटि त्यसरी केलाउँछु है त।
ल फुटो होला है।
ल
कुन फ्राई गर्ने त्यही गरौँ है।
यसमा अट्दैन, अट्दैन होला कि अट्छ?
फ्राई प्यानमा अट्छ हौ,
अट्छ भने हुन्छ एकछिन।
मैले बत्ती बालिनँ त।
अट्दैन हौ।
क्या सर चाहिँ के गर्नुभयो?
यसो अन्डा एकचोटि हेरेको थिएँ कि मैले भिडियोमा, यस्तो गरेर यहाँ हालेर होइन, यसो गरेर देखाएको थिएँ कि है त।
कस्तो भएछ? ओहो के गर्नुभएको?
तातो तातो त नहुने रहेछ।
के गर्नुहुन्छ के त दिमा?
ए अलिक सेलापछि मात्रै रहेछ।
भयो नगर्नु आइडिया।
फक्लो
किची गएछ अब कसले खाने? तपाईँ खानु भयो।
यो अलिक पाकेको छैन नि त। यी गिलो गिलो अझै पनि के कति ढिलो पाक्छ को निक्लिन्छ, मजाले निक्लिने रहेछ यी होइन। थुक्का होइन यो कि तातो भएर हो के, तातो भएर हो यो।
आइडिया कुकुरले खाइदियो भने नि त्यो। दिमा चाहिँ हाँस्नु
गरे
हाँसेर हैरान।
काचा कुचुक भइगएछ यार।
के सरलाई चाहिँ यहाँ काम बिगारेर
युट्युबमा हेरेको आइडिया काम लागेन नि यार। यो ऊ रहेछ हौ, तातो तातो नहुने रहेछ क्या सेला, त्यही भएर मैले सेलाउन आएको।
ला
डर त लागिरहेको थियो मलाई। यस्तो अन्डाहरू डुप्लिकेट निक्लेको रहेछ है कति,
स्वामीले चाहिँ ला के भएको भन्दैछ ला।
यस्तो अन्डा डुप्लिकेट निक्लेको रहेछ पो। भिडियोमा देखाएको थिएँ मैले अघि, मैले खनाइनँ टक्क फुटाएर हो। त्यस्तो गर्दा फक्लक्क झऱ्यो भने चाहिँ ओरिजिनल, नभए त्यो छरपुष्टै भयो भने डुप्लिकेट रहेछ। यस्तो झिल्ली च्यातिँदैन रहेछ ओरिजिनल घर त।
क्या सरले चाहिँ कतिवटा
फ्यात्तै भइगएछ यहाँ।
अन्डा त
एकछिन भरे मलाई त्यही दिनु, भित्रसम्म झन् नुन मसला जान्छ त्यस्तो पकाउनु पर्ने।
मेकअपको सेउतु मार्छ नि, मेकअपको सेउतु मार्छ नि, सबै छ चौधो रहेछ।
छवा छवा चोको चाहिँ
साइलीले बोलाउनु पर्ने खानु आउनुहुन्थ्यो।
अन्त मैले पाके कपालको दुइटा खाएको नि
कमाल चाहिँ ल्याइदिनु भएन हिजो।
आयो है झिन्झिरी।
ल
ल कहाँ पुग्नु भयो बाबा अहिले?
नपमा
यतै आउनुभएको? ए आइनीको तुवा
भन घाँटी ए त्यो यहाँको थाहा पहिले बाँचेको थिएँ त हिम्बखाल तानी भदौ बाँचेको थिएँ त।
हामी घरमा त्यहाँ गयो कि त्यो त जानै पर्ने भएर गयो।
मैले त धेरै कुरा पनि गरेँ, त्यहाँ आउनुपर्ने यसलाई सिबसा दिङला चिन्तापी केदार पनि उधो दिक्कले ग्यामी मन कनमा त हुनु पछाडिको नि।
50को हिजो आफू त उकालो फेरि फेरि कुद्दै थिएँ।
अब ए ल ठिक छ ठिक छ, हाम्रा बाघेले लु भाइ।
यहाँ अब अन्डा फ्राई गर्नलाई ताई बसाइसकिन्छ समिताले। ताई ताप्के पनि भन्छ, दिउरी पनि भन्छ, के भन्छ यसलाई, फ्राई पिन भन्छ होइन।
मरेँ म, यसरी मऱ्यो भने तपाईँहरू हुन्छ हो। यसरी
अनि अन्डा पनि बिस्तारै हाल है, यहाँ छ अन्डा, हल्ला हल्ला बिस्तारो। तेल चाहिँ धेरै भयो क्या तिम्रो।
पोलो पोलो नि रहेछ।
नुन छर्किहाल, नुन छर्किहाल अहिले नि। अलिक तेल धेरै भएछ क्या, थोरै तेलमा चाहिँ रातो हुने रहेछ क्या भयो नि। ल हुन्छ होला अब कि
हेर्नु मेरो फ्राई मम्मी
उन्यौले हल्लाउँदा नि हुन्छ, त्यसले हल्लाउँदा नि हुन्छ।
यसले हल्लाउँछु कस्तो फ्राई।
अन्डा पाकेको अवस्था दर्शक।
यो ठुल्ठुलो नै अस्तितिरको अन्त
कोही ठुलो कोही सानो छ, मिसकट छ यसमा
फेरि ल्याउनु पर्ने चाहिँ टन्नै
अन्डा। फेरि लिनु जाने नि यो सकेपछि
सक्नु आँट्यो।
एक क्यारेट त सकि नै सक्यो होला है, दुई क्यारेट लिएकोमा। अस्ति मुकबाङ गरियो,
ल।
बिस्तारो गर न, बिचमा गऱ्यौ नि त तिमीले। होस् फ्राई होस् न, फ्राई होस्, के हुँदैन, मै खान्छु त। अलग यस्तो यस्तो गर्नु पर्ने, तिमीले बिचमा खच्च खोजिदियो होला नि। यसलाई नि यसो होइन, यो मलाई यसो बिच बिचमा टच गरिरहनु पर्ने रहेछ नि, फोकस गइहाल्दैन रहेछ पो। हुन्छ हेलो, फ्राई भएन र?
दिपालाई बोलाउनु
दिपा बाना नि हो चाचामा,
बाना नै बाना नि पो त,
बाना नि हो भन्छ,
आमा पनि बाना नै भन्छ।
भाना नि हो, बाना नि, त्यो अलिक ठाउँ अनुसार उच्चारण हुन्छ क्या, जस्तै यताउता उता बान्त बानाने भन्छ, बानानी हो भन्छ, बानाने बानाने भन्छ, बानानी उता ना भन्छ, यतातिर नि भन्छ क्या।
यो
के भनेको
हो
ल छोडिदियो यहाँले, यहाँ राख त,
सुत्दैन यो भित्र हुँदा
म भिसानुम ल। छोड्दै छोड्दै यसको
खान्छ खेल है।
पाकिसक्यो होइन, अन्डा पनि फ्राई भइसक्यो। हामी माम खान्छौँ। थाल लानु पर्यो, थाल दुईवटा छ होइन त्यहाँ थाल, मेरो पनि छ होइन।
चन्दन भात
तिनवटा चम्चीहरू बाँकी। दिपा पनि, दिपा चाहिँ उतापट्टि करैसा बारी बनाउँदै हुनुहुन्थ्यो, दिपा चाहिँ सुँगुर चारो खुवाउँदै हुनुहुन्छ। ल भाम खाऊ, हात धोएर आउनु है दुईजना, दुईजना बुढाबुढी नै आउनु है।
मम्मी मम्मी
को गर्ने
मम्मी मम्मी
नै ओ लु लु पस्को खाना। आज मेरो आइडियाले अन्डै फुटेको,
भाग्यनै फोटो
त मैले खानु पऱ्यो त।
है। त्यो कुखुराहरू चाहिँ कति सुमो मुमो आउँछ हौ
यसो टच गरिरहनु पर्ने रहेछ यार, फोकसै नहुने रहेछ।
भानी हो नि।
फोकस
कुखुराहरू पनि कस्तो हो,
यसको यो मोबाइलको फिचर चाहिँ दामी दामी रहेछ, तर अलिक क्वालिटी आउँदैन र त्यसमा। ए लङ पनि सर्ट पनि एकै तालमा खिचिरहेको छु मैले
क्वालिटी निकाल्नु हौ
एक्सपेरिमेन्ट गरेको क्या।
अन्त लुगा रेडी गर्नु कस्तो कस्तो
अन्डा हाल्दा पहिला मेरो थाल कुन चाहिँ हो, मिसाइदियो क्या यो मान्छेले।
जुन हो नि दिमागको त कसरी छ।
तर चोखै छ, जुठो छैन नि त भात। के अरे थाल पनि जुठो त भएको छैन। यो हाल नि पहिला। ओ यो के यो पहिला
भक भक हान्नु
यहाँ दुईटा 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 ठ्याक्कै अन्डा।
यो सानोलाई, यो सानोलाई,
यो झर्छ है शान्तिमा भाग्यो
यो ठुलालाई।
दिपालाई
अलि पुग्दैन कि क्या अन्डाले त।
पुग्छ हौ, दुई दुईटा ठ्याक्क गरेको आठ होइन त नि चारजनालाई।
यो समितालाई
भात चाहिँ तिमी थोरै खाने।
भरै खायो भने खान्छु, खाएन भने खाँदैन।
केदारको चाहिँ फुटिगयो नि यार, हाँस्दैछ दिमा।
ल ल भाग्यन गयो श्रीमानको त।
मेरो त्यही हुँदै गर्छ, अहिले खान्छु म, खिच्दैछु नि त। तर तिनवटा पो भयो त मेरो।
को को खान्छ तेल?
एकछिन
न छोटाउँछ तिम्रो त नि, फेरि खान्छ त्यसले नै।
केटो
कताबाट त दुलहीहरू
रिचार्ज कार्ड पठाइदिनु भन्दै थियो साँच्ची, पर भाउजूले बिर्से पो गएछु। अरू गएर आउँदै हुनुहुन्छ? धमाधम छ हाम्रो दिपा यता अस्ना प्याउँछ नि हौ। लाइट पो ल्याउनु पर्ने थिएछ क्या हौ। अँध्यारो अँध्यारो हुँदैछ त। बस्नु यो पिरा तान्नु त, यता यहाँ पिरा यहाँ बस्नु।
त्यो पिरो दिनु नि। हामी त अब खाना खान आँटेको है।
के भन्छ त्यसले?
मलाई पनि खाने भन्ने।
के भयो त अनि? मैले अस्ति त्यही भएर मोबाइल लिएर आउनै सँगै भनेको थिएँ, त्यही बेला फोन गर्नु पर्थ्यो पर उता अनि नत्र।
नम्बर ल्याउनु भएको छ होला नि, त्यही भएर फोन गर्दैन भनेर।
त्यो एकछिन है, अब एकछिन बस्नु।
पैसा चेक गर्दा पनि देखाउँछ, नम्बर चेक गर्दा नि देखाउँछ नम्बर पनि। अनि फोन चाहिँ फेरि फोन गर्दा नि यताबाट टुटुटु।
अन्डा खान्छु हामी। त्यो भन्छ सानो के भन्छ।
यतापट्टि छ हाम्रो दिपा चाहिँ। आया हो, ए दिपाले त एउटा त बजाइ पो सकेछ।
बजाइसक्छ।
यता खिचिरहँदा खाइसक्नु भएछ। लाइट ल्याउनु पर्ने रहेछ नि। मुरा चाहिँ कहाँ गयो साँच्ची? किन लगेको त्यहाँ? मुरा त लडी झर्छ अनि
कोक्रोसँग पो त पिङ खेल्ने बनाउँदा यसो उचाल्न नसकेर।
त्यही त यसो यसो हल्लिँदाखेरि ब्ल्याक। ल म पनि खान आँटेँ। दिपालाई एड गर्दै हुनुहुन्छ भात।
मगा रक्सी क्या ढाङ्ने ड्यु ड्यु अझ ने दुङ्गाने
तुई यो तुहारमा पि ए
त्यही त रक्सी।
कहाँ दिनु भन्दैन साथी तपाईँ उसलाई।
म पनि खान आँटेको हो।
तिमी चाहिँ कहिले खाने हो? तिमी चाहिँ
मेरो फुटेको अन्डा खानु पऱ्यो नि।
अघि आफूले फुटाउनु भएको नि त। यसो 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 गर्दाखेरि स्टाइलमा
सेलापछि मात्रै हुँदैछ त्यसो गर्नु, तातो तातोमा नहुने रहेछ।
आइडिया भन्दै थियो नि त, आइडिया आइडिया।
हेर है त स्वामी भन्दै थियो त सँगै पनि खायो।
एउटा एक्सपेरिमेन्ट भयो नि त।
सानो पनि हो, खुवाइदिनु न।
के हेरेको? हाँ? त्यो चाहिँ हेर्दैछ मलाई।
पहिले होइन
सुरुमा लाएर के गर्नुभयो? सुरुमा 14-15 डायल गर्नुभयो कि भएन?
गरेको भएन नि।
हुनु भएन त।
दाल दाल।
पहिले त त्यो यो नागरिकहरू बेगर त्यतिकै फाल्टो 200मा दिन्थ्यो नि, पैसा 50 रुपियाँ हुन्थ्यो।
नम्बर 10।
निन्द्रा आयो हो, निन्द्रा आयो हो, हाई हाई गर्दै रहेछ त, हाई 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 गर्दै रहेछ, हाई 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 गर्दै रहेछ।
माम।
छोटै हाल्नु। त्यो दिउरीमा हाल्दा त।
किन क्या
छोडे।
दिएमा थाप्न।
हो।
किन?
तर्सेको भुक्ता पनि तर्सिन्छ नि त नि।
आफ्नै तालमा थियो होला नि। छक्क परेर आमालाई हेरिरहेको थियो नि।
कति महिनाको भयो है नानी?
6 महिना 7 महिना पुग्न आँट्यो।
अब त बस्नु पऱ्यो त, मेरो नानी त 8-9 महिनामा त सरेर संसार। अहिले 13-14 महिनाको त संसार कुदी हिँड्छ, उसले बोक्न पर्दैन।
यो खेलाउने मान्छे छैन।
परदेखि वर मूल घर आइपुग्छ साथै।
यो खेलाउने मान्छे छैन कि खेलाइँदैन नि।
फेरि केटाकेटीले खेलाएको नानी त अरू हुन्छ नि कि, यो ठुलोले मात्रै खेलाएको नानी लम्बर जस्तो हुन्छ।
हामी खेलाउँदैनौँ नै, भेटाउँदैन।
केटाकेटीले तराउती लडाइँ हिँडेको त्यो।
दर्शक साथीहरू, हामीहरू चाहिँ खानाहरू खाइसक्यौँ, जुठा बडा कसँग सबै लगाइसकेर सानो तिमीलाई आज सुँगुर चारो कसरी दिनुभयो? सुँगुर कराएको कराएको छ सधैँ, मैले दिँदा चाहिँ अलिक कराउँदैन नि त। अनि आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो कृपया के के गर्नु भन्नुहोस् न तिमीमा हाम्रो च्यानललाई, समिता राई च्यानललाई लाइक गर्नु न भन्नु न।
हुँदैन भन्नु। लाइक गरिदिनु होला, कमेन्ट
कमेन्ट नराम्रो कमेन्ट नगरिदिनु होला,
नराम्रो कमेन्ट नगर्नु होला,
अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै सबैजनालाई बाई बाई, नमस्ते।
सब्सक्राइब गरिदिनु होला सबैजनालाई बाई बाई, नमस्ते।